ग्रहको दृष्टि हुनु एक प्रकारले अत्यन्तै ठुलो राजयोग दशम भावमा बनेको छ। कर्ममा तपाईँलाई सफलता मिल्नेछ। धेरै किसिमका योगहरू यहाँ बनेका छन्। त्यस कारणले गर्दाखेरि सोचेका ताकेका आँटेका कामहरूमा तपाईँलाई कुनै पनि रोकथाम, यहाँ जति नै रोकथाम आए तापनि, जति नै विघ्न बाधा अडचन आए तापनि, शनिले साढे सातीले दिए तापनि फेरि फेरि कहीँ न कहीँ तपाईँलाई कुनै इनर्जी, दैवी शक्ति, रोग प्रतिरोधक क्षमता शरीरमा भए जस्तै कुनै न कुनै समस्याबाट जुझ्ने, अरिष्टबाट जुझ्ने त्यो आत्मीय शक्ति, त्यो आन्तरिक बल, त्यो ऊर्जा फेरि तपाईँले कहीँ न कहीँबाट पाउनुहुनेछ। यो ईश्वरको कृपा तपाईँलाई मिलिरहनेछ। तर यसको लागि हनुमान चालिसा पाठ गर्नुहोला, शनिदेवको भक्त बन्नुहोला, या त हनुमानको भक्तलाई पनि शनिदेवले कहिले पनि नोक्सान गर्ने छैनन्। शिवका भक्त, हनुमानका भक्तलाई र साथसाथमा हनुमान बजरङ्ग बाण पाठ गर्नुहुन्छ भने पनि राहु र शनिको कृपा तपाईँलाई मिलिरहनेछ। बाँकी त अब यहाँ शनिको रोल सकिएको छ भने अब चतुर्थ स्थानबाट बृहस्पति देवले यति ठुलो प्रभाव पारेका छन्, यति ठुलो प्रभाव पारेका छन्। सुख स्थान हो यो र सुख स्थानमा तपाईँको दशमीको मालिक र लग्नको मालिक भएर दुईटा केन्द्रको अधिपति भएर केन्द्राधिपति बनेर चतुर्थ सुख भावमा गएर बस्दै गर्दा माताको आशीर्वाद, कृपा, मान सम्मान, सत्ता, अधिकार, यश, कीर्ति, लाभ र मित्र मण्डलीहरूको सुख, गृहस्थ सुख, घरमा यदि कृषक हुनुहुन्छ, मौरी पालन गर्नुभएको छ या कहीँ न कहीँ यस्ता पशु पालनहरू गरेर बस्नुभएको छ या कुनै पनि पूजा सामग्रीको दोकान, ज्वेलर्सको दोकान, पुस्तक विक्रेता, कुनै पनि कर्मकाण्डी, पुरोहित, ज्योतिषी, धार्मिक सङ्घ संस्था, अनुष्ठान, मन्दिरको पुजारी या कुनै वकिल, न्यायाधीश, जज, प्रोफेसर, टिचर, मोटिभेसन कथावाचक, उद्घोषक, यस्तो खालको क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने 100% तपाईँलाई यहाँ सुखमा वृद्धि र लाभ पनि हुनेवाला छ। कतै नयाँ घर जग्गा जमिन थप्न किन्न सक्ने पनि समय त रहेको थियो, तर यति बेला पुसमा शुक्र अस्त भइरहेको अवस्थाले गर्दा नयाँ चिजहरू नकिन्नु होला। नयाँ कुनै कुनै ठुल्ठुला यस्ता धार्मिक कार्यहरू पनि यहाँ यति बेला वर्जित रहेका छन्। यो कुरामा अलिकति सावधान रहेर आउँदो भविष्यको लागि तयारी योजना तपाईँले बनाउन सक्नुहुनेछ। तर यो महिना तपाईँको आनन्दले बित्न सक्नेछ, खुसी मनमा हुनेछ भने फुर्सदले पनि केही समय निकाल्न सक्ने प्रवृत्ति पनि मिल्नेछ, परिवेश पनि। र अब बृहस्पति आफैबाट पुत्र कारक भएको कारणले गर्दा धर्ममा आस्था, पुत्रको सुख, शान्ति, समृद्धि तपाईँलाई हुनेछ, सर्वाङ्गीण विकास हुनेछ भने अब बृहस्पतिको मैले सबै दृष्टि बताउन त समय त कम हुनेछ, तर पनि 1 2 3 4 5 उनको अष्टम स्थानमा दृष्टि हुँदा आयुमा वृद्धि हुनेछ, आकस्मिक धन लाभ योग मान्नेछ। अचानक कतैका यात्राहरू तपाईँलाई बन्न सक्नेछन्, धार्मिक यात्रा, तीर्थ यात्रा पनि हुन सक्छ। पुरातन।